नमस्ते सबैलाई स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म यो सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 6 को यो खाल्टे भन्ने ठाउँमा रहेको छु। विशेष गरेर भुजेल सेवा समाज यस भूमे थान इकाइ कमिटीको यो आयोजनामा म यहाँ आइपुगेको छु यो ठाउँमा। र विशेष गरेर यो ठाउँ मैले तपाईँलाई देखाइरहेको छु। यो ढुङ्गा भनेको चाहिँ यहाँका भुजेल पुर्खाहरूले, विशेष गरेर चाहिँ भुजेल पुर्खाहरूले यस ठाउँलाई सदियौँदेखि मनाउँदै आउनुभएको यो देउता हो। यसै ढुङ्गाबाट, यसै भूमे थानबाट चाहिँ यस भूमे थान गयो भन्ने यहाँका जनमानसहरूको एउटा बुझाइ छ र चाहिँ त्यही भइरहेको छ। यो ढुङ्गा, यो देउता भनौँ, अहिले चाहिँ यहाँ बनाउनको लागि, आधुनिक तरिकाको बनाउनको लागि चाहिँ यहाँ यो मन्दिर भत्काइएको रहेछ। यहाँका भुजेलहरूले सदियौँदेखि चाहिँ यो मन्दिरलाई, यो ढुङ्गा, यो देउतालाई मान्ने गरेको पाइन्छ। र यहाँका मैले बुझेअनुसार र मैले थाहा पाए अनुसार चाहिँ यहाँका भुजेल नै धामी हुनुहुन्छ र चाहिँ भुजेल धामीले नै यहाँ यस ठाउँको पूजा गर्ने भन्ने रहेको पाइन्छ। विशेष गरेर अब भुजेलले नै यस ठाउँको किन पूजा गर्ने भन्दाखेरि चाहिँ यहाँका धामी, यहाँका चाहिँ ओझा बिजुवाहरूले र चाहिँ यहाँका पुर्खाहरूले भन्दाखेरि चाहिँ यस देउता चाहिँ भुजेल, यहाँका भुजेलकै आङमा आएको कारणले गर्दाखेरि, बग्ने भएको कारणले गर्दाखेरि चाहिँ वर्षमा एकचोटि देवा बोका अनि त्यसपछि राँगा भालेहरूको भोग दिएर यो ठाउँमा चाहिँ मनाइने गरिन्छ। यहाँका भुजेलहरूले चाहिँ पूजाआजा गरेर यहाँका भुजेलहरूको, यहाँका चाहिँ सन्ततिको, यहाँका चाहिँ यस ठाउँमा बसोबास गर्ने मानिसहरूको चाहिँ सुख शान्ति समृद्धि सँगसँगै चाहिँ होइन दुख बिमार नहोस्, गाउँमा त्यस्तो अप्रिय घटनाहरू नघटोस् भनेर चाहिँ यो ठाउँलाई विशेष गरेर मनाइएको पाइन्छ। र विशेष गरेर यो ठाउँलाई, यो मन्दिरलाई मैले चारैतिरबाट तपाईँलाई किन पनि देखाइरहेको छु भनेदेखि चाहिँ यो आजको देउता होइन। यो देउता भनेको चाहिँ पुस्तौँ पुस्तादेखिको यो ठाउँको यो देउता हो। त्यसैले त भूमे थान रह्यो, त्यसैले त भूमे स्थान रह्यो यो ठाउँको नाम। यो भूमे स्थान ठाउँको नाम यसरी रहन गयो भनेर धेरैलाई थाहा नहुन सक्छ। त्यसैले पनि मैले यो ठाउँलाई विशेष गरेर चाहिँ चिनाइरहेको छु है। यहाँ चाहिँ केही यहाँ अवशेषहरू पनि छन्। यहाँ नयाँ मन्दिरको निर्माण हुँदैछ। मन्दिर निर्माण भइसकिसकेपछि पनि म तपाईँहरूलाई विशेष गरेर देखाउनेछु। र अब पूजा कहिले गरिन्छ, कसरी गरिन्छ भन्ने विषयमा म थोरै तपाईँलाई जानकारी गराउन चाहन्छु। यो पूजा भनेको चाहिँ माघको अन्तिम दिन भनेको चाहिँ माघको अन्तिम अन्तिम सातातिर यो भूमिथानको पूजा गरिन्छ। यहाँका भुजेलहरूले बिजुवाको धामीको माध्यमबाट, जो चाहिँ यहाँका धामी हुनुहुन्छ, उहाँले चाहिँ यस ठाउँको चाहिँ यो मन्दिरको, यो ढुङ्गाको, यो देउताको पूजा गरेर चाहिँ मनाइने गरिन्छ भनेर भन्नमा सुन्नमा आएको छ। म केही हदसम्म यहाँका स्थानीयसँग पनि कुरा गर्नेछु। आज यो जमघट रहेको छ। आज यो जमघटको बेलामा पनि म यहाँका केही जान्ने दिग्गज व्यक्तिहरूबाट पनि म यो सोध्नेछु। यो भूमे थान केही विषयमा रहेर भूमे यतातिर भुजेल ठ्याक्कै ठ्याक्कै मिल्न जान्छ क्या, यी शब्दहरू, यी अक्षरहरू मिल्न जान्छ। त्यसैले पनि म यहाँका केही पुर्खाहरूसँग यो विषयमा यहाँका विशिष्ट व्यक्तिहरूसँग पनि म कुरा गर्नेछु। विशेष गरेर अब भूमि पूजा गर्ने अथवा चाहिँ प्रकृतिको पूजा गर्ने, भूमिको चाहिँ पूजा गर्ने व्यक्तिहरूलाई चाहिँ भुजेल भनियो भन्ने पनि विभिन्न उक्तिहरू पाइन्छ होइन। भूमिको पूजा गर्ने, प्रकृतिको पूजा गर्ने, विशेष गरेर होइन पानीको पूजा गर्ने, घामको पूजा गर्ने, हावाको पूजा गर्ने भएको कारणले गर्दाखेरि नै भुजेलहरू भएका हुन् भन्ने हामीले त्यो मान्दै आएका छौँ। त्यो इतिहासमा छ, अहिले हामीले मानेको त्यही हो। तर भुजेलहरूले ठाउँअनुसार फरक फरक तरिकाले मनाइरहनु भएको छ। यहाँका सिन्धुलीको यो सुनकोशी गाउँपालिका वडा नम्बर 6 भूमे स्थानका व्यक्तिहरूले चाहिँ यो भूमे मन्दिरमा पूजा गर्नुहुँदो रहेछ। यहाँ करिब करिब 40-45 घर भुजेलहरू हुनुहुन्छ। यो ठाउँमा बसोबास गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूसँग यो विषयमा केही समयपछि कुरा गर्नेछु। अहिलेको लागि चाहिँ यो मन्दिर मैले स्पष्ट देखाएको छु चारतिरबाट घुमाएर। Thank you.